चर्चको लागि चाहिँ नि पवित्र आत्मा चाहिँ नि त्यो सास हुनुहुन्छ। यदि पवित्र आत्मा चर्चभित्र हुनुहुन्न भनेदेखिलाई नि त्यो चर्च चाहिँ डेड चर्च हो। यदि पवित्र आत्मा चर्चभित्र हुनुहुन्न, यदि पवित्र आत्मालाई हामीले दिनुपर्ने जग्गा दिएनौँ, यदि पवित्र आत्माले नि चर्चभित्र उहाँको ड्वेलिङ प्लेस चाहिँ चर्च भएन भनेदेखिलाई, उहाँ बस्ने ठाउँ चाहिँ चर्च भएन भनेदेखिलाई, यदि चर्चले चाहिँ नि पवित्र आत्मालाई नि राख्नु जानेन भनेदेखिलाई नि त्यो चर्च चाहिँ नि म्युजियम मात्रै हुन्छ, त्यो चर्च चाहिँ नि एउटा मरेको लास मात्रै हुन्छ। त्यो चर्च प्रकाशित वाक्य 2 मा भनेको अनुसार त्यो चर्च चाहिँ डेड चर्च हुन्छ, मरेको चर्च हुन्छ। Because breath के भएको छ, चर्चले गुमाइ पठाएको छ। त्यो ब्रेथ नै निक्लेर गइसकेको छ, त्यो श्वास नै निक्लेर गइसकेको छ। किन पवित्र आत्मा ब्रेथ हुनुहुन्छ चर्चको थाहा छ? किनभने आजको दिन पनि कसको दिनमा जब पवित्र आत्मा आउनुभयो नि, बाइबलले भन्छ हिब्रू भाषामा रुआख भन्छ। जब परमेश्वरले उत्पत्तिमा सबै कुरालाई सृष्टि गर्दै हुनुहुन्थ्यो, रुआख भन्छ, विन्ड हो नि, सास हो नि है। सो हिब्रू भाषामा चाहिँ रुआख भन्छ। अनि रुआख चाहिँ त्यो अन्धकारमाथि चाहिँ नि घुमिरहनुहुन्थ्यो भनेर भनेको छ। अनि त्यही रुआखलाई परमेश्वरले जब माटोको शरीरमा फुक्नुभयो नि, त्यो माटोको शरीर चाहिँ फेरि पनि जिउँदो भयो। अनि त्यही रुआख चाहिँ जब पेन्टिकस्टको दिनमा नि चर्च 120 जना कहाँ ओर्लेर आउनुभयो नि, तब के भयो भन्नुहोस् त? चर्च सुरु भएको छ। आमेन। चर्च जन्मेको छ। जबसम्म नि पवित्र आत्मा आउनु भएन नि, चर्च के भएन, देखा परेन। तर जब पवित्र आत्मा आउनुभयो, चर्च सुरु भयो। पहिलो शताब्दीको मण्डली सुरु भयो। सो चर्चको लागि चाहिँ पवित्र आत्मा चाहिँ ब्रेथ हुनुहुन्छ। अनि यदि हामीले ब्रेथलाई नै गुमाइ पठायो भनेदेखिलाई चाहिँ चर्च हामीले थाहा गर्नुपर्ने हुन्छ, हामी मर्छौँ। अनि त धेरै दुःख लाग्दो छ, म नभनौँ भन्छ, अब चाहिँ अलिकति भन्नु सुरु गरेको छु, because परमेश्वरले मलाई आँट दिँदै हुनुहुन्छ। धेरै वर्ष मैले प्रार्थना गरेको छु, पर्खेको छु। धेरैवटा चर्चहरूले नि पवित्र आत्मालाई गुमाइ पठाएको छ। अनि अहिले चर्च के भएको छ थाहा छ? राजनीति गर्ने ठाउँ भएको छ, किनभने ब्रेथै छैन, मरेको छ। धेरैवटा चर्च चिसो किन भइसकेको छ? किनभने मरेको छ। तपाईँले मरेको मान्छेलाई छाम्नु भएको छ? चिसो हुन्छ, हलचलै छैन। किन चर्चमा हलचल छैन? किन चर्च किन जिउँदो जस्तो देखा पर्दैन? किन चर्चमा हामी कुनै पनि ग्रोथ देख्दैनौँ? चर्चमा हामी किन कुनै पनि बाइबलमा लेखेको वचनहरू पुरा भएको हामी देख्दैनौँ? किनभने त्यो चर्च मरिसकेको छ। किन चर्चलाई हामी चिसो देख्छौँ? किन चर्चमा राजनीतिक बस्छ? किन चर्चमा पोलिटिक्सको कुरा बेसी हुन्छ? किन चर्चमा संसारको कुरा बेसी चर्चा हुन्छ? किन चर्चमा झगडा बेसी हुन्छ? किन चर्चमा करप्सन बेसी हुन्छ? किनभने त्यो चर्चको नि ब्रेथ नि गइसकेको छ। अनि त्यो चर्च एउटा मुढा जस्तो मात्रै भयो। अनि बाहिरबाट हेर्दै गर्दाखेरि चाहिँ कति दामी छ त्यो चर्च, हेर्दै गर्दाखेरि वाउ कति राम्रो छ, म्युजियम जस्तै हो त्यो चाहिँ। म्युजियममा जानुभयो भने दामी दामी कुरा देख्नु पाउनुहुन्छ, तर सबै मरेको हुन्छ, जिउँदो कुनै पनि हुँदैन। अनि आजको दिनमा दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखिलाई धेरैवटा चर्चेसहरू चाहिँ यो अवस्थाबाट भएर गइरहेको छ, किनभने पवित्र आत्मालाई नि त्यो दिनुपर्ने ठाउँ नि दिएकै छैन। पवित्र आत्मालाई नि हामीले दिनुपर्ने अनर दिएकै छैनौँ। पवित्र आत्मालाई हामीले दिनुपर्ने जग्गा, पवित्र आत्मालाई दिनुपर्ने रेभरेन्स हामीले दिएको छैनौँ। अनि जहाँनिर चाहिँ नि पवित्र आत्मालाई आदर हुँदैन नि, पवित्र आत्मा त्यो ठाउँमा बस्नुहुन्न। अनि जब पवित्र आत्मा जुन ठाउँमा हुँदैन नि, त्यो ठाउँमा के हुन थाल्छ भन्नुहोस् त? अपवित्रता आउनु सुरु हुन्छ। जब पवित्र आत्मा कुनै ठाउँमा हुनु हुँदैन, हाम्रो जीवनमा हेऱ्यो भनेदेखिलाई पनि, यदि हाम्रो जीवनमा हामी पवित्र आत्मालाई गुमाइ पठाउँछौँ भनेदेखिलाई नि, तब अपवित्रता आउनु सुरु हुन्छ। जब अपवित्रतालाई हामी एक्सेप्ट गर्नु थाल्छौँ, जब अपवित्रतालाई हामी समात्न थाल्छौँ नि, पवित्र आत्माले बिस्तारै हामीलाई छोड्नु थाल्नुहुन्छ, किनभने उहाँ पवित्र हुनुहुन्छ अनि उहाँ अपवित्र ठाउँमा बस्नु मन पराउनुहुन्न। अनि जब त्यो ब्रेथ नै हामीबाट जान्छ नि, हामी के हुन्छ भन्नुहोस् त? हामी लिभिङ डेड हुन्छौँ। हामी जिउँदै हुन्छौँ, हेर्दै गर्दाखेरि तर मरिसकेको।